मेरो नाम श्यामकृष्ण बस्नेत।
हजुर।
यहीँकै स्थानीय।
हजुर।
र म यो विद्युत प्राधिकरणको यो फर्पिङ जलविद्युत केन्द्रको र यसै यो क्षेत्रको केन्द्र प्रमुख गोठालो। विद्युत प्राधिकरणको कर्मचारी हो। मैले हिस्ट्री हजुरहरूलाई किन भन्न खोजेको भनेर भन्दा म यही फर्पिङ जलविद्युत केन्द्रको हालसम्मको केन्द्र प्रमुखै मै हो, हाल बालवाला। मैले बुझेसम्मको चाहिँ हिस्ट्री म बताउँछु हजुरहरूलाई। चन्द्र शमशेर बेलायत गए रे 1960-62 सालतिर बेलायत गए। बेलायत गइसकेपछि बेलायतमा उनले बिजुली बत्ती देखे। बिजुली बत्ती देखिसकेपछि चन्द्र शमशेरले कल्पना गरे कि उनले सायद मेरो देशलाई भनेर मागेको भए ठुलो प्रोजेक्ट योजना पाउँथ्यो होला। उहाँले चाहिँ मेरो दरबारको लागि भनेर माग्नुभएछ बेलायत सरकारसँग। अनि त्यतिखेर चन्द्र शमशेरसँगै इन्जिनियर साथसाथै पठाइदिएछ बेलायत सरकारले। अनि इन्जिनियर आइसकेपछि अब राणाहरूले चाहिँ यो ठाउँमा पहिले पावर हाउस निर्माण गर्नको लागि त पानी चाहिन्छ, पानीको स्रोत कहाँ छ त भनेर भन्दा राणाहरू यो दक्षिणकाली दिवाली गर्न आउँदाखेरिको पानीको स्रोत यहाँ यसलाई सातमूल भन्छ र फर्पिङभन्दा अलिकति तल शेषनारायणको मन्दिरभन्दा तल पानीको स्रोत, दुईटा पानीको स्रोत उहाँ त्यो इन्जिनियरलाई देखाइदिए। देखाइदिइसकेपछि पानी उसले चाहिँ पानी त पुग्यो। अब स्थलगत निरीक्षण गरेर उसले यही ठाउँलाई पावर हाउस पोखरी र अनि तल बागमतीको किनारमा पावर हाउस निर्माण गरेर पाइपलाइनबाट त्यहाँ सातमूलबाट पनि पाइपलाइनबाट यो पोखरीमा रिजर्भर पोखरीमा पानी लिएर आएर र शेषनारायणबाट पनि पानी पाइपलाइनबाट यसमा रिजर्भर पोखरीमा पानी जम्मा गरेर 1968 साल जेठ 9 गतेबाट पूर्ण रूपमा 500 किलोवाट क्षमताको बिजुली उत्पादन गरेर पहिलो सुरुमा गएर टुँडिखेलमा बत्ती बालेर सार्वजनिक नेपालमा के अरे बिजुली बत्ती आयो भनेर 3 दिन सार्वजनिक बिदा दिएर नेपाल सरकारले, त्यतिखेरको राणाको सरकारले, चन्द्र शमशेर त देशको प्रधानमन्त्री थिए, अहिलेको केपी ओली सरको होइन, अनि त्यहाँबाट उनले चाहिँ सार्वजनिक 3 दिन बिदा दिए। बिदा दिइसकेपछि अनि त्यहाँबाट अनावरण रूपमा यसलाई त्यो के अरे यो पावर सञ्चालन हुँदै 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 गयो। यो पावर सञ्चालन भएको ठिक 25 वर्षको मितिको दिन सुन्दरी जलमा 625 किलोवाटको पावर सञ्चालन भयो। अनि त्यसपछि त्यसको पनि ठिक 25 वर्षपछि अर्को के अरे खबासेको पावर हाउस, 25-25 वर्षको फरक छ क्या त्यो खबासेको जुन पनौती भन्छन्, पनौतीमा अर्को 25 वर्षपछि त्यहाँ के अरे 800 किलोवाटको होइन 1001 मेगावाट, 1 मेगावाटको चाहिँ उत्पादन पावर हाउस उत्पादन भयो। अनि त्यसपछि त्यसको ठिक 25 वर्षपछि सुनकोशी चाहिँ कति 3-4 मेगावाटको के अरे पावर हाउस उत्पादन मतलब करेन्ट उत्पादन भयो। भइसकेपछि अनि यो फर्पिङ जलविद्युत केन्द्रले अर्को महत्त्वपूर्ण के गर्यो त भनेर भन्दाखेरि नेपालमा पहिलो रोप लाइन सञ्चालन गर्ने पनि यही पावर हाउस भयो।
जुन अहिले रोप लाइन देखिन्छ नि थामकोटको यो डाँडोमा रोप लाइन नचले पनि रोप लाइनको केबुल तारमा रोप लाइन झुन्डिराखेको छ नि हेटौँडाबाट।
हेटौँडादेखि।
हेटौँडाबाट चाहिँ आउँदाखेरि चाहिँ डिजेल प्लान्टबाट चलायो। अनि यो के अरे चखेल भन्ने ठाउँसम्ममा 11,000को लाइन यहीँबाट तानेर लगेर 5 मिटर त्यहाँ राखेर चखेलबाट यो टेकु भन्सारसम्ममा यसले सञ्चालन गर्यो। र नेपालको पहिलो र एसियाको दोस्रो जलविद्युत केन्द्र। अनि हाम्रोको पुर्खाभन्दा अगाडि त मलाई थाहा भएन, अब हामी केटीकेटी छँदाखेरि यहाँ के थियो भनेर भन्दाखेरि यहाँ नेपाल आर्मी बस्थ्यो। यो नेपाल आर्मीले यस्तो राम्रो स्ट्रक्चर थियो यो। यसको यो नेपाल आर्मीले उहाँ सैन चढाएर बस्थ्यो, बन्दुक जुन राजदरबारमा अलि सिंहदरबारमा जस्तो गरी यसरी बन्दुक उ गरेर नहल्लिकन यसरी सैन चढाएर बस्थ्यो। आर्मीहरू यहाँ ब्यारिक खाना खान्थे, यहाँ यसमा यहाँ खाना खान्थे। यहाँदेखि यहाँसम्म पुरै उसको ब्यारिक, अनि त्यसमा यो पाली के पुरै पाली, यो पाली थियो, उतापट्टि पनि पाली थियो। करिब करिब यहाँ 30 जना जति आर्मी बसेको थियो। यहाँ पनि चौकीदार के अरे बस्थ्यो र तल पाउरसमा पनि चौकीदार बस्थ्यो। पाउरसभन्दा माथि पाउरस सञ्चालन गरेको बेलामा कर्मचारी मात्रै पाउरसभित्र पस्न पाउँथ्यो। अहिले चाहिँ मैले चाहिँ मभन्दा अगाडिका प्रमुखले पनि बाहिरिया मान्छेलाई कसलाई छिर्न दिनुभएको थिएन। म आइसकेपछि यो त विश्वभरि पठाउनु पर्ने कुरा किन यसरी छेक्ने, छेक्नु हुँदैन, आउनुहोस्, के के गर्नुहुन्छ, भिजुअल खिच्नुहोस्, फोटो खिच्नुहोस्, जानकारी लिनुहोस्, बुझ्नुहोस्, अन्त अन्त पनि चाहिँ के अरे उ गर्नुहोस् भनेर चाहिँ मैले प्रचार प्रचार पनि गर्न थालेँ। र अनि यसको यो 100 वर्ष पुगिसकेपछि एउटा के अरे राष्ट्रपतिले आएर शिलान्यास गरेर त्यहाँ स्मारिका उहाँले शिलान्यास गर्नुभयो र प्रधानमन्त्रीले उद्घाटन गर्नुभयो। यो नेपालको पहिलो जलविद्युत केन्द्र हो भनेर चिनारीको रूपमा सञ्चालन भयो। त्योभन्दा पहिला यसमा के थियो भनेर भन्दा जस्तो अहिले हामी अहिले भागीमानी भयौँ, यो पाउरस यो पोखरीको दाहिने बायाँ कोही पनि यहाँ गाउँको मान्छे कोही पनि हिँड्न पाउँथेन। यहाँ घाँस पालेको हुन्थ्यो, यति यति कम्मर कम्मर आउने गरेर घाँस पालेर अनि स्थानीय व्यक्तिहरूलाई घाँस काट्न लगाएर त्यो के अरे ट्रक, अहिले त अब भाइहरूलाई भन्दाखेरि त हाँस उठ्ने कुरा हुन्छ, त्यो भुवाक भुवाक गर्ने ट्रक यता पनि ढोका हुँदैन, यता पनि ढोका हुँदैन, त्यो ढोका चाहिँ त्यो त्यस्तो चाहिँ के अरे रबरको हरन बजाउने ट्रकहरू चाहिँ आउँथ्यो। कहाँ आउँथ्यो भने त्यो पाउरसमा आउँथ्यो, यहाँ आउँथेन। यहाँबाट त त्यो दक्षिणकाली जाने बाटो मात्रै थियो। यो बाटो त अस्ति यो बहुदल आइसकेपछि एमालेको सरकारको मनमोहन प्रधानमन्त्री भएको बेलामा आफ्नो गाउँ आफै बनाऊ भनेर 5 लाख रुपियाँ दाम दिँदाखेरि मेरो दाइ गाविसको अध्यक्ष भएको कारणले गर्दाखेरि मेरो गाउँमा म बाटो बनाउँछु लिएर आउँछु भनेर मोटर बाटो मेरो दाइ लगायत हाम्रो टिमले आएर चाहिँ यहाँ बाटो आएको। अहिलेसम्म जस्ताको तस्तै छ, एक हात जग्गा बढाएर पनि बाटो अर्को बनाउन सकेको छैन। विभिन्न राजनीति अब जग्गाको मूल्यको कारणले गर्दा आफ्नो आफ्नै ढङ्गले चाहिँ ऊ भइरहेको छ। यसमा चाहिँ घाँस टन्न पालेको थियो। यो घाँस के गर्थ्यो भनेर भन्दाखेरि त्यो ट्रकमा हालेर लगेर सिंहदरबारमा जुन अहिले घोडाहरू हुन्थ्यो नि, सिंहदरबारमा के अरे त्यो सिंहदरबारको नेपाल सरकारको घोडा भनौँ न हो, त्यो घोडालाई खुवाउनको लागि भनेर यहाँको चौरको र तल पावर हाउसको चौरको यसको क्षेत्रफल 324 रोपनी जग्गा छ। यो 324 रोपनी जग्गाको क्षेत्रफलमा घाँस चाहिँ के अरे काटेर लगेर त्यो ट्रकका ट्रक हालेर चाहिँ लैजान्थ्यो। यो ऐतिहासिक यो यस्तो चिज हो। यो पाउरसको जुन एउटा यो एउटा के अरे यो जस्ता चन्द्र शमशेरको पालामा बेलायतबाट आएको यो जस्ता, यहाँको होइन। त्यो एउटा जस्ता हामीले एउटा जस्ता बोक्नलाई गाह्रो छ हामीलाई त्यो जस्ता। यो जति पनि नट बोल्टो जुन त्यो पाइपहरू बेलायतबाट आएको, कतिपय चाहिँ मान्छेलाई जुन भीमफेदी थाहा छ नि, भीमफेदीबाट अहिले पो कुलीखानी बनाउँदाखेरि त्यो मोटर बाटो बनाएछ, त्यो पाउरस बनाउँदाखेरि मोटर बाटो बनाएको, नत्र भने त त्यो भीमफेदीबाट ठाडो बाटो आउने हो। त्यहाँ एकजना मान्छे लड्यो भने हाडखोरै थाहा हुँदैन, त्यस्तो ठाउँबाट यो स्ट्रक्चरहरू बोकेर आएको हुन्थ्यो। कलकत्ताको बन्दरगाह हुँदै रक्सोल आयो, रक्सोलबाट रेलले चाहिँ के अरे यो अमलेशगञ्जसम्म रेल थियो अरे त्यतिखेर, अनि त्यहाँबाट रेलबाट चाहिँ अमलेशगञ्जदेखि मान्छे यो बोकेर लिएर आएको। यो गाडी त हलम भइगयो नि। तल पाउरसको मिसिनको पाठ हेर्नु जानुहोस्, कत्रो कत्रो छ त्यहाँ, त्यत्रो त्यत्रो पाठ हाम्रा पुर्खाहरूले बोकेर लिएर आएको छ। यो थलो यो यति महत्त्वपूर्ण चिज छ, यो किनेर पाइँदैन यो। ल मैले जाने बुझेको समय यति हो। हस्, नमस्कार।
Thank you so much.
अब एउटा कुरा मैले भन्न थिएँ, यसलाई यो 68 सालदेखि के अरे खानेपानीमा, यो खानेपानी जुन अब हजुरहरूले खानेपानी यही नै पानी हो यो।
यो पशुपति प्रताप शाह भन्नेले अब कुलेखानीबाट 60 मेगावाट लाइन काठमाडौँ आयो। 60 मेगावाट काठमाडौँ आइसकेपछि यसको खर्च गर्ने ठाउँ नै छैन भन्दा त यो त जम्मा 500 किलोवाट हो। अनि यसलाई पूर्ण रूपमा बन्द गरेर यहाँका कर्मचारीलाई अन्यत्र पाउरसमा सरुवा गरेर केही सीमित कर्मचारीले मात्र यहाँ राखेर यो खानेपानीमा जस्तो खोकना, बुङमती, चुनीखेल, भैँसीपाटी, जाउलाखेल, कुपनडोल अहिले भएका मन्त्रीहरूले यही पानी खाएको छ। कतिवटा मुहानको पानी खाएको छ भन्दा शेषनारायणको, सातमुलको, अनि त्यहाँ तल कुडुली मुहान भन्छ पाउरोसभन्दा पछाडि पनि अर्को पानीको मुहान छ, तिनवटा पानीको मुहान भयो। अनि एउटा चाहिँ ललितपुर एरिया त्यो बोरिङ गरेर फर्सी डोलमा त्यहाँ बोरिङ गरेर लिएर आएको छ भन्दा चारवटा पानीको मुहानबाट हजुरहरूले पानी खाइराख्नु भएको छ।